दुखी कहिले पनि नहुनु रे के। मेरो मम्मीले एउटा कुरा भन्छिन्छ जहिले, किन दुखी हुन्छस्, तँ भन्दा अरूलाई पनि हेर्न, तँ धेरै सुखी छस्।
सञ्जालमा बुलन्दका साथ आवाज उठाइरहेको छु। केटाहरू कति पीडित छन्, कति रोइरहेका छन्, स्वास्नी पीडित भनेर उ गर्नु पर्यो, केटी मान्छे चाहिँ लोग्ने पीडित भनेर चाहिँ जहिले पनि चाहिँ त्यसको मात्र प्रेसमा नपर्नु क्या केटा मान्छेहरू। कोही मान्छे होला हो, चाहे एबिसिडी होस्, चाहे म परिरहेको हुन्छु, कोही अरू परिरहेको हुन्छ। उ
हुक्का दाई हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ र भुल फेरि त्यो नखोल्न फोन मात्र आउँछ अहिले। दर्शक पनि यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। हामीसँग हुनुहुन्छ हुक्का काका नामले परिचित हुक्का दाई हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। र पछिल्लो समय बलात्कारका घटनाहरू निकै बढिरहेको छ दर्शकवृन्द। यति बेला चर्चित कलाकार बलेमाथि पनि बलात्कारको आरोप लागेको छ र उनलाई यति बेला हिरासतमा राखिएको छ। र मेरो नाम चाहिँ एकैछिनमा बदनाम भयो भनेर बलेको आँखामा देखेको त्यो आँसुले यति बेला सञ्जालमा बलेलाई सपोर्ट गर्ने र विरोध गर्नेको पनि सङ्ख्या उत्तिकै बढिराखेको छ। कलाकारहरूले पनि यसमा धेरै प्रतिक्रिया दिइराखेको छ। कति कलाकारहरूले पीडित पक्षको लागि आवाज उठाइराखेको छ, बलेले कारवाही भोग्नुपर्छ भनिराखेको छ भने यति बेला बलेलाई अभद्र व्यवहारको मुद्दा चलिरहेको छ। तर यति बेला अमेरिकामा भने चाहिँ ऊ विरुद्ध बलात्कारको मुद्दा चाहिँ दायर भइसकेको छ भन्ने कुरा पनि हामीले खबर प्राप्त गरेका छौँ। अब चाहिँ बलेलाई चाहिँ अमेरिका नै लाने भन्ने खालको कुरा पनि आइराखेको छ कानुनले चाहिँ। यो विषयमा के हुन्छ थप हामी जानकारी पनि लिनेछौँ र यो के हो खासमा यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ उहाँसँग। नमस्ते दाइ।
नमस्ते सम्पूर्ण मेरो पनि।
दाइ, तपाईँ बलेलाई चिन्नुहुन्छ?
म राम्रोसँग चिन्छु।
तपाईँ नजिकबाट चिन्नुहुन्छ?
नजिकबाट भनेको म पनि आफू चाहिँ कलाकार भएको हिसाबले चाहिँ त्यो नाताले चाहिँ राम्रैसँग म चिनेकै मान्छेहरू।
कस्तो खालको व्यक्ति हो?
एकदम सालिमसँग सालिम होइन, सहनशील तरिकाकै मान्छे हो। भन्नु त अब
शालीन भन्नुभयो तपाईँले, सहनशील भन्नुभयो, यति बेला ऊमाथि बलात्कारको मुद्दा लागेको छ।
त्यही त अब सरस्वती तपाईँहरूको सबै कुरा सामाजिक सञ्जाल मार्फत नै थाहा पाएको हो होइन। र अहिले पनि त्यो हजुरले अघि नै भनिसक्नुभयो, त्यहाँ अमेरिकामा पनि मुद्दा जाहिर दर्ता भएको छ भन्ने कुरा मैले पनि त्यो देखेको होइन अघि मात्र। अनि त्यसले गर्दाखेरि अब यिनीहरूको कुनै कुनै कलाकारले त्यहाँको चाहिँ अर्गनाइजर टिमले जुन चाहिँ के भन्छ त्यो अमेरिका लग्दाखेरि प्रोग्रामको निमित्त लग्दाखेरि चाहिँ त्यो अर्गनाइजर टिमले एक दुईजनाले चाहिँ उनीहरूको लभै थियो भनेर चाहिँ कतिले भनिरहेको होइन, लभ परेको थियो भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ।
ए, लभ परेको थियो भनेर भनिरहेछ। लभ पऱ्यो भन्दैमा चाहिँ अनि बलात्कार गर्न पाइन्छ त?
यस्तो क्या बहिनी, कस्तो हुन्छ भने लभ पऱ्यो भन्दाखेरि लभ पछि त त्यो शारीरिक सम्बन्ध हुन्छ होइन र, त्यो भएको होला क्या, त्यो बलात्कार भन्नु मिल्दैन कुनै कुनै हालतमा होइन।
अब उसले त दाइ मानिरहेको मान्छे कसरी हुन्छ शारीरिक सम्बन्ध? उसले अपार्टमेन्ट हेर्न जाऊ भनेको हिसाबले चाहिँ अपार्टमेन्टमा लाँदाखेरि चाहिँ उसले जबरजस्ती करनी गरेको भन्ने खालका कुराहरू पीडित पक्षबाट आइराखेको छ।
उनले होइन होइन, यस्तो हो तपाईँको। अब केही कुरा सुन्नुहोस्,
भनेपछि तपाईँको नजरमा बले निर्दोष हो?
कुन निर्दोष कुन के भन्छ नि एउटा न्याय पाउने खालको एउटा त्यो बहिनी होस् कि बले होस् क्या होइन, कसले गल्ती गरेको छ नगरेको छ तपाईँ हामीले देखेको छैन। त्यही पनि एउटा के भन्छ प्रेममा अलिकति परेका होइन, ती दुईजना भनेर सामाजिक सञ्जालमा आइरहेछ, ल परेका भनेर देखिरहेको हिसाबले उनीहरू पहिला के भन्छ मन मिलेर लभ गरेको होला, लभ गरेपछि शारीरिक सम्बन्ध राखेको होला, मिलेमटोमा गरेको होला, केही कुरा सुन न, के कुनै कुराहरू केही बात के भन्छ बार्गेनिङ नमिलेर तपाईँले भने जस्तै दाईको एउटा चाहिँ ट्याग दिएर बदनाम गर्नु खोजेको हो कि होइन।
भने मिले मतमा
हामी न्यायाधीश होइन, हामी न्यायाधीश त होइन, त्यही होइन, न्यायाधीश त होइन, त्यही होइन, त्यही मैले स्पष्ट भनेर
तपाईँलाई यस्तो लाग्छ? तपाईँ यस्तो लाग्छ? होइन, तपाईँले न्यायाधीश नभए पनि तपाईँले कस्तो खालको कुरा आउनुभयो? तपाईँको कुरा नै बाजियो होइन। जस्तो स्पष्टीकरण त पीडित पक्षबाट आइराखेको छ, मेरो कुनै पनि सम्बन्ध छैन, मेरो परिवारको नजिकको साथी हो, नजिकको मेरो काकाको साथी हो, मेरो बाउले छोरा मान्छ होइन, र मैले चाहिँ दाइ मान्छु भनेर भनिराखेका छन्।
यो त म
नि
होइन होइन, त्यो कदापि
एउटा डिप्रेसनको शिकार भइरहेको एउटा युवतीमाथि चाहिँ त्यस्तो गर्नु पाइन्छ?
त्यो त्यही कुरा सबैले यही क्वेसन गरिराखेको हुन्छ क्या बहिनी।
यो गलत हो।
मै गलत हो, एकदमै गलत। मैले बारम्बार मैले भन्दैछु नि, बारम्बार भन्ने 20-22 वर्षको एजलाई कुनै बच्चाहरू हुन्छ, के अरे बलात्कार गरे तपाईँलाई खालि बलात्कारको मात्र क्वेसन गर्नुहुन्छ, त्यही भएर मलाई अलिकति अघिदेखि रिस उठेर बलात्कारको ट्याग नदिनुहोस् न।
ए भनेपछि
20-22 वर्षदेखि माथिको त त्यो यङ जेनेरेसन हो, यङ जेनेरेसन सोच्नु सक्दैन म के गलत गर्दैछु के सही गर्दैछु।
त्यही विषयमा मुद्दा लागिरहेछ
त्यही पनि बलात्कार भनेको चिज त तपाईँको कसैको विदिन 24 घन्टामा चाहिँ लुगा फाटेको अनि त्यस कोपाडेको खुनै खुन भएको या त के भन्छ वस्त्रहरू विभिन्न च्याटेको त्यस्तो अवस्थाको मान्छेले 24 घन्टा रिपोर्ट गरेर चाहिँ बलात्कार यो हो भनेर चाहिँ ठहर्याउनु पऱ्यो नि। अहिले तपाईँको एक वर्ष तपाईँहरू खालि त्यो केटी एउटा नेपाल हाम्रो हो त्यो तिनीहरू त्यो त होइन, त्यस्ता निनिसा विकहरू जस्तो केस हो भने मैले त्यतिखेर पनि मैले तिनीहरूको चाहिँ जुनले बलात्कार गरेको तिनीहरूको लिङ्क चाहिँ काट्नै पर्छ भनेर वकालत गरिराखेको नि त।
भनेपछि मर्नै पर्ने है। भनेपछि तपाईँको भनाइअनुसार बलात्कार हुनलाई चाहिँ मर्नै पर्यो होइन? मर्नै पर्यो। इनिसा विक, निर्मला पन्त जस्तै हुनु पर्यो। ए त्यो त्यस्तै हुनु पर्यो।
तर उनीहरू त अब जस्तो कि पल्सा केस अनि के भन्छ ऊ के सन्दीप लामी जस्ताको केस त त्यो बलात्कार भन्दैन नि त।
सन्दीप लामिछानेको
खालि तपाईँहरूको हिसाबले नेपाल सरकारको नियमअनुसार त खालि के भन्छ लोग्नेलाई मात्र प्रेस गरेको प्रेस के कानुन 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 त, तर त्यही भएर त कानुन बदलियोस् क्या, बदली गर्नुहोस् अर्को कानुन होइन, कानुन होइन होइन सरकार संविधान सुन्नु होइन, त्यो छोडिदिनुहोस् होइन।
के बलात्कार होइन? कानुनभन्दा माथि त कोही पनि छैन होला नि त। कसरी बदलिन्छ? आज नयाँ सरकारले बलेलाई स्ट्याटस लेखेको भरमा पक्राउ गरेको छ दाइ। तपाईँ होइन पक्राउ गर्यो नि त।
अहिलेको नयाँ सरकारले चाहिँ पुरानो सरकार होस्, तर यो नयाँ सरकार र पुरानो सरकार जसले सरकार चाहे पनि एउटा संविधानमा लेखोस् क्या, यति वर्ष मुनिको चाहिँ प्रमाणित गर्ने होइन, 16 वर्षको मुनिका चाहिँ यसरी चाहिँ उ गर्दा बलात्कार गरेर प्रमाणित गर्ने, 20 वर्षदेखि माथिकाहरूलाई चाहिँ प्रमाणित नगर्ने, मिले मोटोमा यो सबै शारीरिक सम्बन्ध राखेको भनेर चाहिँ त्यो एउटा कानुन बनोस् क्या। खालि केटा मान्छे केटा रुइराखेको तपाईँहरूले देख्नुभएको छ, केटा मान्छे त्यति सजिलोसँग रुँदैन, आँसु झार्दैन होइन होइन, यसरी यसरी बुझ्ने यो कति गरेर त तपाईँ एउटा मिडिया पर्सन भएर चाहिँ बलात्कार नगर्नुहोस्।
भनेपछि बलेले झरेको आँसुमा चाहिँ सत्यता छ होइन? मुद्दा त त्यसमै चलिरहेछ नि त, सामाजिक सञ्जालमा त्यही चलिरहेछ
सुन्नु, सामाजिक सञ्जालमा सुन्नु, मेरो कुरा सुन्ने कि नसुन्ने बहिनी, मेरो कुरा सुन्नुहोस् न।
भन्नु न।
सामाजिक सञ्जालमा सबैजनाले केटीले मात्र केटाले दोष आएको छैन, कति केटीहरू त के भन्छ केटाकै दोष हो यो हुनै सक्दैन भनेर केटीहरूले पनि समर्थन गरिरहेको हुन्छ केटा मान्छेहरूलाई।
तर अधिकांश कलाकारहरूले त विरोध गरिराखेका छन् नि।
हाम्रो के भन्छ हिजो अस्तिको मुद्दालाई लिएर चाहिँ त्यही के भन्छ बलेको केसलाई लिएर चाहिँ अब हाम्रो मुना ड्रागन के भन्छ ऊ के भन्छ रेसलर मुना बहिनी मुना श्रेष्ठले पनि वकालत गरिरहेछ, ठोक्ने हो भनेर ऊ डटिरहेछ। त्यस्तै गरी राम्रोले राम्रो, नराम्रोले नराम्रो, यसरी मिडियाले पनि ल्याउनु पऱ्यो, सरकारले पनि त्यो छानबिन हुनु पऱ्यो, उ गर्नु पऱ्यो, एउटा कानुन बनोस्। यति वर्ष मुनिकाहरू बलात्कार
भनेपछि यो कानुन स्वीकार्य छैन बलात्कारको केसमा।
16 वर्षको मुनिका मान्नै पर्छ, यो कानुन मान्नै पर्छ, त्यो बलात्कार केस हुनै पर्छ र माथि माथि भनेको।
भनेपछि बलेमाथि लागेको आरोप यति बेला चाहिँ अमेरिकामा नै मुद्दा चाहिँ दर्ता भएको छ होइन? सरकारले चाहिँ अमेरिका लाने तयारी गर्दैछ यहाँबाट चाहिँ भन्ने खालको कुराहरू पनि आइराखेको छ। भोलि यो हुँदै गर्दा त के हुन्छ त?
यस विषयमा अब त्यही त अब सरकारले यस विषयमा सरकारले पनि मध्यनजर गर्नु पर्यो, हो होइन।
तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरू कसरी प्रस्ट्याउनुहुन्छ त?
यदि भगवान्डामा चाहिँ कानुन कसरी गर्ने हो, कानुनको दायरामा कसरी ल्याउने उ गर्ने कानुन पर मैले भने जस्तो अब 16 वर्ष मुनिमा टोक्ने कि 20 वर्ष माथिका नटोक्ने कि अब मिलेमटोमा रमाइलो गरेका उ गरेका भनेर बनाइदिने कि केही गर्ने कि त्यस विषयमा। अनि हाम्रो चलचित्र सङ्घ छ, एउटा सङ्घले पनि कलाकारले सपोर्ट गर्नु पऱ्यो, नबोल्ने होइन, बोलिदिनु पऱ्यो क्या, बोल्नु पऱ्यो।
खै कसैले बोलेन त? आवाज उठाउनु न तपाईँहरू, खोइ त आवाज उठाउनु भयो?
बढी त पब्लिक फिगर होइन होइन, तपाईँको कलाकारहरू भन्छ कलाकारहरू तपाईँ बोलिदिनै बोल्न होइन, सुन्नु हो, त्यसैको लागि त म हरेक चिज सामाजिक सञ्जालमा बुलन्दका साथ आवाज उठाइरहेको छु।
तपाईँहरू पुरुषहरू सही भन्नुहुन्छ, तपाईँहरू आवाजै उठाउनुहुन्न त। अनि तपाईँहरू पनि सडकमा जानु पऱ्यो कि अब पुरुषहरू पनि सडकमा होइन, तपाईँ पुरुषहरू पनि सडकमा जानु पऱ्यो।
केटाहरू कति पीडित छन्, कति रोइरहेका छन्, स्वास्नी पीडित भनेर उ गर्नु पऱ्यो, केटी मान्छे चाहिँ लोग्ने पीडित भनेर चाहिँ जहिले पनि चाहिँ त्यसको मात्र प्रेसमा नपर्नु क्या केटा मान्छेहरू। कोही मान्छे होला हो, चाहे एबिसिडी होस्, चाहे म परिरहेको हुन्छु, कोही अरू परिरहेको हुन्छ, उ गरिरहेको छ। म तपाईँलाई मेरो कहानी के भन्छ ऊ बुझ्नुभयो भने अचम्म लाग्छ। म पनि एउटा के भन्छ ऊ के भन्छ नि केटीले बलात्कार गरेको मान्छे हो, कसरी विश्वास गर्नुहुन्छ?
ए तपाईँ केटीले बलात्कार गरेको मान्छे?
आजभन्दा 20 वर्ष अगाडि मलाई केटीले चाहिँ आफ्नै रुममा जबरजस्ती गरेर चाहिँ बलात्कार गरेको मान्छे हो क्या त्यो।
केटीले तपाईँलाई?
हो हो 100% 20 वर्ष अगाडि भन्दैछु त म त्यतिखेर त्यो साह्रै सम्बन्ध
ओ my God, कहिलेको कुरा? 20 वर्ष अगाडि? ए 20 वर्ष अगाडि तपाईँले केटीले नै बलात्कार गरेको?
100%। तर मभन्दा उमेर अलिक ठुलो थियो, अनि म चाहिँ त्यतिखेर अब त्यस्तो के भन्छ सामाजिक सम्बन्ध भनेको के हो भन्ने कुरा पनि मलाई थाहा थिएन क्या, थाहा थिएन भगवान कसम।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो? थाहा थिएन।
भगवान कसम खान्छु, मलाई बलात्कार गरेको छ क्या। तर त्यस्तो कुरा चाहिँ सबैले पब्लिकलाई मन पराउँछ, ए पट्याउँछ, ल पट्याउँछ, तपाईँले पट्याएको छैन।
अनि तपाईँले के गर्नुभयो त? तपाईँले के गर्नुभयो त त्यो बेला?
म त के ठ्याक्क सुद्धियो आनन्दले, त्यही हो, जे गर्यो उसैले गर्यो नि।
ए भनेपछि तपाईँमाथि चाहिँ उसैले जबरजस्ती करनी गर्यो।
कसम, मलाई कसम, जे गर्यो उसैले गरेको। म अहिले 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 म त्यतिखेर म काठमाडौँबाट फर्किने क्रममा हो थिएँ, लगभग त्यही हो 17 एराउन्ड 17 18 17 वर्ष, 16-17 वर्ष त्यो बेला त हामीलाई
तपाईँ ल कति वर्ष, कति सम्भवतः तपाईँ कति वर्षको हुनुहुन्थ्यो? 17 18? 17 वर्षको उमेरमा। भनेपछि 17 वर्षको उमेरमा महिलाबाट पुरुष बलात्कृत हुनुभयो।
बलात्कार गरेको। अहिले त्यो मान्छेले भेट्यो भने मलाई कसम मलाई छोडिन जस्तो लाग्छ क्या।
कहाँको मान्छे हो त्यो?
उता कता कताको त्यो नठोक्नु नठोक्नु भेटै छैन, कहाँ गयो कहाँ गयो।
तपाईँले अहिले त्यसपछि तपाईँ भेट्नुभयो कि भेटेन? भेट्नु भएन?
म भेट्ने कोसिस गरेँ क्या। म भोलिको दिनमा मेरो दिमागमा म पनि एउटा त्यो लेभलमा आएँ नि त, 20 वर्षपछि छैन, भगवान् कसम सम्पर्कै पनि छैन।
तपाईँ बोल्नुहुन्छ?
त्यो म त्यसलाई खोजीमा छु होइन, कति कुराहरूमा चाहिँ खोजीमै छु क्या।
तर तपाईँ खोजीमा चाहिँ हुनुहुन्छ।
मलाई चाहिँ जबरजस्ती लगेरै गरेको त्यो कुरा कसले सुन्नुहोस्, ल ल कसले कुरा सुन्नु, यस्तो पीडा त के त केटीले पस्ताव।
तपाईँले प्रतिक्रिया दिनु भएन त्यो बेला?
अब छोरा मान्छेले हिडन क्यामेरा चाहिँ बोकेर हिँड्ने अवस्था छ क्या अहिले। छोरी मान्छेले के बिहेभ गर्दो रहेछ, कसो गर्दो रहेछ, हजारौँ छन् क्या। म त भोलिको दिनमा उ गरेर यदि उ भएन त म त स्वास्नी पीडित भनेर के भन्छ महिला पीडित भनेर म त के भन्छ उनी अध्यक्ष नै चलाउने पनि सोच पो छु म त। स्वास्नी पीडित भनेर उनीहरूले गर्छ भने महिला पीडित भनेर मैले चाहिँ उ गर्ने विचार गरिरहेको छु, संस्थै खोल्ने विचार गर्दैछु क्या।
संस्था खोल्ने तपाईँ महिलाबाट पुरुष पीडित हुन्छन् भनेर
किन पीडित छन् त, पीडित छन् क्या, रोएका छन् मेरो साथीहरू कति रोएका छन्।
भनेपछि तपाईँले संस्था खोल्यो भने त धेरै पुरुषहरू चाहिँ म महिलाबाट बलात्कृत भयो भनेर आउने चान्स छ।
हो बलात्कार मात्र होइन, शोषण गरेका।
बोल्न नसके अब पुरुषले
ल पुरुष बोल्यो भने कसले पट्याउँछ? यो केटीले मलाई जबरजस्ती गर्यो, ऊ गर्यो, लुटेका पनि छन् त्यो केटा मान्छेहरूलाई। केटीले कस्तो कुरा हुन्छ होला, लुटेको पनि छन् केटी।
लुटेका पनि छन्।
तपाईँ राइट पर्सन हुन्छ, अरू राइट पर्सन कतिपय मान्छे त सबै 100मा 100 नहोला, 100%मा 5% त त्यस्ता पीडित पनि छन् क्या केटा मान्छेहरूलाई। केटा मान्छेलाई लुट्ने मान्छेहरू पनि छन् केटी मान्छेहरू। अहिले यो सामाजिक सञ्जालबाट मलाई थाहा छ, म तपाईँको मिडिया मार्फत चाहिँ मलाई एकदमै गाली आउँछ, ऊ आउँछ, म त्यस्तो बाल मतलब गर्दिनँ।
अब तपाईँले पनि होइन, अब
म सत्य तथ्य बोल्ने हो, आफूमा भोगेको कुरा बोल्ने हो, जे कमेन्ट गर्नु मन लाग्छ गर्नु। तर जो पीडित भएको मान्छेहरू नै उनीहरूको मनमा गइसकेछ, हो म पनि पीडित हो, म पनि पीडित हो होइन होइन।
है तपाईँ आफै 17 वर्षको उमेरमा बलात्कृत हुनुभयो।
त्यसले गर्दाखेरि यस्ता यस्ता अब यस्ता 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 म त उठाउने हो, यस्ता यस्ता हेर्नु अब के भन्छ ऊ ल पढ्यो ऊ गर्यो, अरू सामान्य सञ्चालन के भन्छ सामाजिक सञ्चालन दुनियाँ बलात्कार भयो गर्यो यस्तो गर्यो भनेर आइराखेका छन्।
तपाईँ अब यो आवाज उठाउनुहुन्छ कि हुन्न त तपाईँ?
ऊ केही के भन्छ ऊ दिलहरू केहरू नमिलेर होला होइन। अनि त्यसपछि भोलिको दिनमा त्यो केस ऊ नेपाल सरकारले हेरेको छैन, खालि लोग्नेलाई मात्र दोस्याएको हुन्छ। र एउटा के भन्छ हुँदा हुँदा आफ्नो श्रीमतीलाई पनि के भन्छ जबरजस्ती गर्यो भने करनी केसमा कति मान्छेहरू फसिरहेको पनि छन्
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ अहिले पनि हालिरहेछ, वैवाहिक बलात्कारका मुद्दाहरू लागिरहेछन् होइन।
छन् त भइरहेको छन्, अहिले पनि छन्।
अब तपाईँहरूमाथि त बलात्कारै भयो भने पनि तपाईँहरूलाई त आरोपै हुँदैन।
हाम्रो न्याय कसले हेर्ने, कसले न्याय?
जस्तै कस्तो हुन्छ भने तपाईँमाथि बलात्कार भयो, यदि ती महिलाले मलाई बलात्कार भयो भनेर कानुनमा गयो भने तपाईँ दोषी देखिन्छ नि त फेरि।
के भन्नुभयो अलिकति बुझिनँ मैले।
जस्तै तपाईँ बलात्कृत हुनुभयो महिलाबाट होइन, तर ती महिलाले चाहिँ गएर तपाईँबाट बलात्कृत भएँ भन्यो भने त्यहाँनिर चाहिँ मुद्दा लाग्छ। तपाईँले चाहिँ म महिलाबाट बलात्कृत भएँ भनेर जाँदाखेरि त्यहाँ मुद्दा लाग्न सक्छ त?
म त त्यो बोल्छु नि त, यो सिचुएसनमा यसरी लग्यो यसरी गरेको हो भनेर म बोल्नु सक्दिनँ। त्यो महिला फेला पऱ्यो भने त म त झन् हुन्छ नि, बा मरिसक्यो बा मरिसक्यो भेट्यो भने म त प्रेम प्रस्ताव राखिदिन्छु एउटा, ल बच्चा।
तपाईँ के गर्नुहुन्छ त्यो महिलालाई अब भेट्यो भने? प्रेम प्रस्ताव? तपाईँ गलत हुन्छ त प्रेम प्रस्ताव राख्दा त।
अनि के गर्नु त नि, उसले सकेको गरेको थियो, मैले म ठुक्का ठुक्का हुन्छु क्या अहिले त्यो सम्झिँदाखेरि, किन त्यो के नामर्द भएको क्या, नामर्दै भनेको मलाई ल कसमसित केही न त्यो कुरा मलाई थाहै छैन के गर्ने कसो गर्ने, आफै कहाँबाट गरेर सबै कुरा नभनौँ, सबै त्यो सामानले सबै व्यवस्था गरेको मान्छे क्या त्यो सबै त्यो।
नामर्दै भन्यो उसले नै
तर के भन्छ के अरे गाउँठाउँमा उ गर्थ्यो नि समाज के भन्थ्यो नि त्यो खोपसोप लाउने त्यस्तो परेको छ। अहिले कुनै कुनामा चुप गरेर उसको दिमागमा भेजा फुस हुन्छ होला, कता हाँस पनि आउँछ, एकदम सपना जस्तो पनि लाग्छ।
हो। ल ओके, ठिक छ। अब तपाईँ अन्तिममा भनिदिनुहोस्, अब बलेको मुद्दालाई तपाईँ कसरी हेरिराख्नु भएको छ?
त्यसले गर्दाखेरि सबैले
उहाँलाई न्याय पाउनको लागि तपाईँहरूले के गर्नुहुन्छ
बलेको मुद्दालाई त्यो सरकारले पनि पहल गर्नु पऱ्यो, गऱ्यो सही छ कि गलत छ कि त्यो गर्नु पऱ्यो। त्यो नियम बनाएको छैन, खालि अब बलात्कारको मात्र केस अगाडि बढाएको छ सरकारले होइन। त्यसले गर्दाखेरि एउटा रेन्ज तोकिदिनु भन्नु खोजेको मात्र सरकारलाई क्या, एउटा रेन्ज कानुन संशोधन गर्ने, नयाँ संविधानमा लेख्नुपर्ने हो कि के गर्नुपर्ने त्यो चाहिँ के बारम्बार खालि लोग्नेलाई मात्र के भन्छ बलात्कार गरेको छ, ऊ गरेको छ अरे, यो रेन्जबाट यो रेन्जको सम्म यो कानुन यो रेन्जबाट यो हो भनेर चाहिँ उ गर्नु पऱ्यो।
भनेपछि कानुन संशोधन गर्नु पर्यो।
किनकि त्यो नाबालकहरू जस्तो चाहिँ उनीहरूले त धेरै सोच्ने अवस्था हुन्छ नि त। यङ जेनेरेसन भनेको त ऊ हो नि त, धेरै परिपक्व भएरै त त्यो गरेको हुन्छ नि। यो दुनियाँ सामाजिक सञ्जालमा दुनियाँ हेरेको छ, उ गरेको छ होइन। त्यो कुरा चाहिँ एकदमै मध्यनजर गरेर चाहिँ गरोस् र हाम्रो के भन्छ चलचित्र विकास बोर्डले पनि केही पहल गर्नु पर्यो होइन। किनकि यो कलाकार क्षेत्रमै बढी चाहिँ पब्लिक फिगर र सामाजिक सञ्जालमा देखेको हुनाले उनीहरूमाथि चाहिँ एक्कासी मान्छेले थाहा पाउने क्या यो मिडिया मार्फत ऊ मार्फत। त्यसले गर्दा कलाकारको नाममा धब्बा पनि नबन्नु कलाकारहरू होइन। त्यो मैले चाहिँ भन्न चाहेँ।
हुन्छ हुन्छ, हस् हस् हस्, धेरै धेरै धन्यवाद।
यही हो। हस्।